यहाँदेखि आधी घन्टा हिँडेर मुक्तिनाथ पुगिने रहेछ। यहाँ घोडा चढ्नलाई घोडा, हिँड्न नसक्नेलाई अनि जानेलाई छ, हिँडेर जानेलाई हिँडेरै। माथि माथि भने होटल, रेस्टुरेन्ट, ग्रोसरी, सब थोक, एभ्रिथिङ, माउन्टेन भ्यू होइन, एभ्रिथिङ सब छ है। यस्तो लाग्दैन कि हामी यति माथि आयौँ भनेर। यति माथि आएर चाहिँ सब कुरा है। बाटो हिँड्दा चाहिँ अलिक विचार गर्नु है, घोडाले हगेर चाहिँ हैरान गरेर रहेछ।
आमा पूजा सामान लाने यहाँबाट लानु।
ल। फाइनल्ली मुक्तिनाथ। यहाँबाट उकालो उक्लेर माथिबाट देखिने भ्यू।
अब यहाँ हामी कता
हाम्रो भाइले स्नान अलिक बिस्तारै गरे हुन्थ्यो।
पोखरीमा लगाइदिउँ।
अँ, हुन्छ। गुड। वाह। ल।
अलिकति।
एकदम। ल, ठिक छ भाइ, ल। ल, कस्तो भयो भाइ स्नान? एकदम दामी भयो है?
एकदम राम्रो।
ल, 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 ल।
ल। अब मन्दिर छोडियो। घाम रमाइलो। यताको बौद्ध स्तूपहरू, बौद्धको स्तूपा यता।
टाउको मात्र आउँछ त, कसरी खिच्ने?
यो बौद्ध गार्डनको यतापट्टि यहाँ बत्ती बाल्ने घर छ। अनि यहाँ चाहिँ ज्वालामुखी, यहाँभित्र गएर दानपेटिका छ, त्यो दानपेटिकाभित्रको साइडबाट चाहिँ हेऱ्यो भने त्यहाँ ज्वालामुखी बलेको देखिने रहेछ। भ्यू चाहिँ साह्रै राम्रो छ। माथिको पहाडहरू भयो अनि बौद्ध गार्डन, त्यसपछि यतापट्टि हिमाल।
ब्ल्याक कफी एउटा उता हो त्यहाँ, एउटा यता भाइलाई।
हजुरलाई मिल्क हो?
मिल्क कफी मलाई।
अब यहाँदेखि चाहिँ हामी खाजासाजा खाइयो। त्यसपछि अब पोखरा फर्किने बेला भयो। पोखराबाट हाम्रो चाहिँ चिसो चिसो छ र आउँदाखेरि चाहिँ हामी अल्मलिँदै आइयो। अब जाँदाखेरि चाहिँ सिधै हामी जान्छौँ, कतै नअल्मली, त्यसो भए बेलुका पोखरा पुगिन्छ।